लु लु लु, लास्ट सकिको सकिको। हो नि त, छोड्ने होइन। अब आखिरी भयो, लु सक्यो। अब दुईटा छ लास्ट।
लुट्यो क्या, आज बन्द गरिदियो उनीहरूले। सरकारले हामीलाई के अरे नोकरी जागिर दिने पर्नेमा उल्टा चाहिँ बन्द गर्यो कि एकदम तानाशाही। अनि मलाई कस्तो लाग्छ भने एउटा हर्क साम्पाङको अस्ति काठमाडौँ जानु धेरै क्रेजहरू आयो होइन, त्यो क्रेजहरू देखेर पनि अलिकति डरले हो कि पनि जस्तो लाग्यो क्या मलाई केपी ओलीले चाहिँ। र म चाहिँ के भन्न चाहन्छु भने एमाले काङ्ग्रेसलाई चाहिँ म मुर्दाबादै भन्न चाहन्छु। यो गलत हो, किनभने अहिलेको सिचुएसनमा जेनेरेसनमा हाम्रो एउटा यो सोसल मिडिया भनेको सबसे महत्त्व। ढुङ्गा कलेक्सन गऱ्यौँ आज, निकै ढुङ्गा कलेक्सन गऱ्यौँ। अनि प्लस अर्को जति पनि त्यो मटेरियल चाहिने थियो जालीको लागि तिनीहरू पनि पुरा यो जुटायौँ। अब भोलि झार्छौँ, अहिले पनि झार्छौँ।
देशको जमिन भनेको त्यो चाहिँ है नेपाली। आखिरी गोली आखिरी सास तक लड्ता रहूंगा, लेकिन मोर्चा नहीं छोडूँ भनेको चाहिँ आफ्नो देशको जमिन। फतेह गरियो, फतेह भनेको चाहिँ फेरि जित गरियो है।
फतेह।
इतिहासमा यो केपी ओली सरकारले चाहिँ एकदम गलत गरेको मलाई चाहिँ लाग्छ, कालो दिनै भन्न चाहन्छु म चाहिँ। त्यसले गर्दा चाहिँ यस्तो नहोस्, अहिलेको सामाजिक सञ्जाल चाहिँ चाँडोभन्दा चाँडो चाहिँ खोलोस् र हामी पनि यही जबसम्म खोलिँदैन तबसम्म यो विरोध प्रदर्शन सरकार विरुद्ध डेली नै भइरहन्छ। हिजो अलिक कम उपस्थिति थियो, हिजो त्यो विशेष गरेर अब थाहा पनि भएन होला। अब अहिले पनि 4 बजी छ, भोलि चाहिँ मेयर साहबले 1 बजी भन्नुभएको छ होइन, 1 बजी, अहिले चाहिँ हाम्रो 4 बजी छ। त्यसले गर्दा यो तपाईँहरूकै।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म यो दृश्य देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ। यो पाइप चाहिँ भारतिय भूपु लाहुरे टिमहरूले ल्याउनु भएको र यो जोड्ने कामसँगै थुपार्ने काम अहिले चाहिँ यो पदमार्गको बाटो हुँदै हामी जाँदैछौँ। यो हाइड्रो पावर सञ्चालनमा ल्याउनको लागि अहिले धमाधम भारतिय भूपू सैनिकहरूले चाहिँ इन्टेक बनाउने काम गरिराख्नु भएको छ। र यो बाटोको अवस्था देखाउँदै म तपाईँहरूलाई आज कहाँ के हुँदैछ त्यहाँ लानेछु। यो खोला हुँदै जान पनि सकिन्छ, तर खोलाको बाटो चाहिँ हामी गएनौँ किनभने खोला बढेको छ। यो पाइपहरू उहाँहरूले यो बिछ्याउने काम भइसकेको छ, जोड्ने काम भएको छैन। र फेरि म लागेँ यहाँ बाटो पनि देखाउँदै आज धेरै समयपछि गार्डन यो अम्बक यति धेरै फलेको छ है, खाएर सकिँदैन। ल नमस्कार, फर्किनु भयो?
नमस्कार नमस्कार।
काम हुँदैछ?
काम हुँदैछ, अब छोड्नु आँट्यो तल जानुको लागि।
आज के छ?
आज तल भानुचोकमा विरोध, यो बन्द गरेको विरोधमा।
ए, सञ्चार माध्यम बन्द गरेको विरोधमा
सञ्चार माध्यम भनेर अहिले 3 बजी छोड्ने,
ए ल हस्, धन्यवाद है।
4 बजी तल पुग्नु पर्ने अहिले।
ए हजुर, हामी पनि आउँछौँ। ल अहिलेको अवस्था यो धरानसँगै नेपाल अहिले तातिएको छ। आम सामाजिक सञ्जाल होइन, सरकारले चाहिँ बन्द गर्ने निर्णय गरेपछि अहिले सबैजना विरोधमा उत्रिनु भएको छ। र अहिले आन्दोलनमा जानको लागि आज छोटो समय मात्र काम गर्ने भनेर पनि जानकारी दिनुभएको छ। हाम्रो निकै ठुलो टिम जाँदैछौँ। बाटो उकालो छ, चिप्लो पनि। अहिलेको अवस्था बोट बिरुवा बढेर होइन, ठुल्ठुलो भएको छ। सयपत्री फुल यहाँ छेउछेउमा।
ए लु हुन्छ, ल thank you.
नमस्कार, आज सक्नु भएको?
नमस्ते भान्जी। सकेको छैन, म चाहिँ अलिकति मेरो ठुलो ढुङ्गाबाट हात म अलिक सर्केर म यता आएर बाटो सफा गर्दैछु।
ए हो, यो बाटोलाई पनि आवश्यक नै रहेछ होइन?
एकदमै जरुरी छ यो।
हजुर
जति श्रम संस्कृति पार्क चम्केको छ त्यति चाहिँ बाटो चम्केको छैन।
हजुर,
अनि यसलाई एक दिन म आफै झाडु लिएर चाहिँ आफै नै सफा गर्ने योजना गर्दैछु। हामी
हो, ल काम हुँदैछ।
धमाधम हुँदैछ एकदमै एकदमै।
हजुर,
फेरि यहाँबाट अहिले 3:45सम्म यहाँ काम गरेर 4 बजी फेरि तल भानुचोकमा विरोध प्रदर्शन त्यहाँ जाने सल्लाह भएको छ।
विरोध। हजुर,
अनि म यहाँ बाटो सफा गर्दैछु भान्जी।
हस्, धन्यवाद हजुरलाई है।
ल हुन्छ भान्जी, ओके thank you.
अहिले छोटो समयलाई फेरि यहाँ काम गर्ने टिमसँग भेटघाट हुँदैन। यो बाटो यहाँ मामाले भन्नुभएको जस्तै जति श्रम संस्कृति पार्क चम्केको छ त्यति चाहिँ यो बाटो अलिक भएन भन्दै हुनुहुन्छ। र अहिले झरीको सिजन होइन, यो एकदमै जोखिम छ बाटो, त्यही भएर पनि यहाँ नगर प्रहरी को टिमले चाहिँ रोकिराख्नु भएको छ यहाँ आउनको लागि।
अलिक ढिलो हुनुभएछ हाम्रो नानीहरू, आउनुहोस् ढिलो, हामीले काम सक्यौँ, नाच्ने काम।
ल आज अलिक चाँडै हो। ल ल ल,
नमस्ते, आजको लागि चाहिँ हाम्रो काम यति सम्पन्न गरियो।
हजुर,
आज चाहिँ जुलुसमा जाउँ भनेर हामीले चाहिँ यहीँ बटाउमा फुकारेर आयो भान्जी।
ओहो, ल आजलाई सक्नुभयो होइन त?
सकेर आएको ल आजको लागि बाई बाई, फेरि बुधबार आउँछौँ।
ल हामी बाजे नमस्कार, आज सकियो?
नमस्कार। हजुर, अब तल हाम्रो मनोरञ्जन हुन्छ कार्यक्रम, त्यहाँबाट हामी छुट्टिन्छौँ अनि फेरि हामी
हस् हस्, विरोधमा भेला हुनेछौँ। ल आज पनि अलिक चाँडो नै फर्किँदै हुनुहुन्छ, उहाँहरूको काम गरे होइन, अलिक चाँडो चाँडो नै भइरहेछ।
पत्रकार त ल हरे अहिले पो आउनु हुँदैछ ल हरे।
अलिक ढिलो आयौँ हो हामी।
ठिकै छ, मान्छे भेट्नुहुन्छ त्यहाँ पर छन् जति छन्।
ठिक छ,
ए ल, काम आज के कति भयो भनेर यहाँ थोरै जोड्नेछु। इन्टेक बन्ने ठाउँ पनि भयो भने हामी देखाउनेछौँ। र अहिलेको अवस्था। नमस्कार, ल अलिकति ढिलो भएछौँ है हामी।
अलिकति होइन, तल 4 बजीसम्म थियो कि हाम्रो तल जाने हो कि, त्यो भएर चाहिँ
हो, 4 बजेसम्म हो नि त। आज के के गर्नुभयो थोरै सेयर गरिदिनु न,
हुन्छ।
आज के के काम भयो?
हस्, नमस्ते, म दुर्गा चामलिङ, म धरान 13 भारतीय सेना भूपू।
हजुर,
आज हामीले के के गऱ्यौँ भन्नु छ भने अलिकति हामीलाई 21 थान जाली चाहिएको थियो।
हजुर,
त्यो जाली आज मैले मेयर साहबसँग गएर कन्फर्म गरेर ल्याउने भइसक्यो, सायद अहिले गाडीमा आउँदैन होला। र आज हामीले चाहिँ के गर्यौँ भने त्यो जालीको लागि चाहिँ ढुङ्गा कलेक्सन गऱ्यौँ।
हजुर, हामी लाग्यौँ।
आज निकै ढुङ्गा कलेक्सन गऱ्यौँ। अनि प्लस अर्को जति पनि त्यो मटेरियल चाहिने थियो जालीको लागि तिनीहरू पनि पुरा यो जुटायौँ। अब भोलि झार्छौँ, अहिले पनि झार्छौँ। र आज चाहिँ खास चाहिँ हामीले ज्यादा चाहिँ ढुङ्गा कलेक्ट गऱ्यौँ।
कलेक्ट।
ढुङ्गा कलेक्ट गऱ्यौँ। हाम्रो उपस्थिति आज 39 जना थियो।
हजुर
39 जनामा फेरि तपाईँकै चौथौँबाट पनि आज म अनुरोध गर्न चाहन्छु हाम्रो भुपूहरूलाई, जो जसले यो मिडियाबाट हेरिराख्नु भएको छ होइन, चौथौँबाट भारतीय भूपूहरू जो हामीलाई जिम्मेवारी दिनुभएको छ, हाम्रो एउटा श्रम पिताज्यूले एउटा विश्वास राखेर यही आधारमा हामीलाई तपाईँहरू पनि आइदिन अनुरोध गर्दछु।
हजुर,
विशेष गरेर भारतीय भूपूहरू त आइ नै रहेछ, बिचमा भारतीय भूपू अरूहरू पनि पर्नुहुन्छ, जस्तो आसाम राइफल होइन, र CRPF, BSF, प्यारोटेट आर्मी, टिए, उहाँहरूको फ्यामिलीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आइदिनु हुन अनुरोध गर्छु।
हो,
किनभने यो एउटा युगले मागेको एउटा महान पुरुषले जो देश र जनता र आफ्नो टोलको विकास गरिराख्नु भएको छ भने त्यसमा हामीले साथ दिनुपर्छ। किनभने अर्काको देशमा त हामीले यत्रो वर्षसम्म दुःख गरेर छाती थापेर आयो भने आफ्नो देशको लागि गर्नुपर्छ, गौरव मान्नुपर्छ। सबैजना आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु यही मिडिया थ्रु। किनभने एउटा गौरवको कुरो, एउटा ऐतिहासिक हो, एउटा जो उहाँको भिजन जो छ, हामीले हर्क साम्पाङलाई फलो गरेको नै उहाँको जो भिजन थियो, उहाँको भिजनप्रति चाहिँ हामीले उहाँलाई फलो गरेको जो भिजन छ जनता र देशको लागि चाहिँ जो उहाँले गरिराख्नु भएको छ, उहाँको लागि होइन, किनभने हाम्रै लागि, धरानकै लागि गर्नुभएको छ। त्यसले गर्दा हामी जति पनि धरानवासीहरू, दिदीबहिनी, हाम्रो भारतीय भूपूहरूको फ्यामिलीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, आइदिनु हुन अनुरोध गर्दछु। जस्तो मन्डे अनि वेडनेसडे हप्तामा 2 दिन छ, अरू बारमा त म आफै आइरहेको हुन्छु। अब म नै यो गरिरहेको हुन्छु। मैले दुई चारजना भुपूहरू लिएर पाइप तान्ने के के छ त्यो लगाइदिनु कामहरू चाहिँ म आफै गरिहाल्छु। र बुधबार र सोमबार चाहिँ सबैजना भुपूहरू र भुपू आश्रितहरू फ्यामिलीजहरू पनि आइदिन हुन अनुरोध गर्दछु। यो एउटा हाम्रो राम्रो काम हो र किनभने एउटा श्रम गर्नु भनेको आफ्नो स्वास्थ्यलाई पनि फाइदो र देशको लागि विकास पनि हो। एउटा ढुङ्गा पल्टाउनु भनेको आफ्नो देशमा र आफ्नो घरमा भनेको एउटा ठुलो काम हो। किनभने हामीले भारतीय भुपूको नाममा पेन्सन खाइरहेछौँ, हाम्रो फ्यामिलीहरूले पनि खाइरहेको छ, कति त भुपूहरू हुनुहुन्न, उहाँको फ्यामिलीहरूले पनि खानुभएको छ। त्यसले गर्दा तपाईँहरू पनि आइदिनु हुन अनुरोध गर्छु। किनभने एउटा भारतीय भुपूको नाममा तपाईँहरूको रोजीरोटी चलिरहेको छ भने भारतीय भुपूको नामबाटै अहिले हामीले एउटा मेयर साहबले एउटा जिम्मेवारी दिनुभएको छ भने यो जिम्मेवारीलाई चाहिँ हामीले नै के गर्नु पऱ्यो, सबैजना भुपूहरू मिलेर चाहिँ यसलाई हौसला दिनु पऱ्यो। जस्तो अहिले हामीभन्दा धेरै सिनियर सिनियर हाम्रो सरहरू पनि आउनुभएको छ होइन, हामी 70 एबभ भएकोहरू, उहाँहरू पनि आएर हामीलाई हौसला दिनुभएको छ।
हो
त्यसरी नै आइदिनु हुन अनुरोध गर्दछु। सके आउनुहोस्, नसके पनि यहाँ आएर उपस्थित भइदिनुहोस् होइन, त्यहीभन्दा राम्रो कुरो त्यसमा हामी गरिहाल्छौँ, हामी गर्ने छँदैछौँ। त्यसले गर्दा तपाईँहरू सबैजना आइदिनु हुन अनुरोध गर्दछु। यो एउटा महान कार्य हो, एउटा हाम्रो त्यहाँ इतिहास पनि बन्छ कि एउटा भारतीय भूपूले चाहिँ हाइड्रो प्रोजेक्ट चाहिँ रिसञ्चालन गर्यो, रिस्टार्ट गर्यो भनेर एउटा इतिहास पनि हुन्छ।
हो
त्यसले गर्दा चाहिँ म सबैजनालाई यही हजुरहरूको चौथो अङ्गबाटै अनुरोध गर्छु, आइदिनु हुन अनुरोध गर्दछु। विशेष गरेर मन्डे वेडनेसडे टाइम 11 देखि 4 बजी हो। आज चाहिँ हाम्रो त्यो स्वतन्त्र नागरिकको चाहिँ आज भानुचोकमा आन्दोलन, त्यो जो फेसबुकहरू सामाजिक सञ्जाल बन्द गरेको उसमा चाहिँ जानुपर्ने छ र अलिकति छिटो गरेर सरकार विरुद्ध यो पनि एउटा सामाजिक सञ्जाल पनि बन्द गरेको यो पनि एउटा गलत लाग्छ मलाई।
आन्दोलन, सामाजिक सञ्जाल, हजुर, सरकार विरुद्ध।
अहिलेको जमानामा हेर्ने भने लाखौँ युवा युवतीहरूले चाहिँ यही फेसबुकबाटै होइन, तपाईँको सामाजिक सञ्जालबाट यो इन्स्टाग्रामबाट चाहिँ उहाँहरूले कमाइरहेको छ होइन, अनलाइनबाट अनलाइन व्यापारहरू गरेर कति कमाइरहेको, नोकरी पाइरहेछ।
हो हो, अनलाइन व्यापार हो नि त।
तर अझै सरकारले के दमन गर्यो, यसलाई लुट्यो क्या, अझै बन्द गरिदियो। उनीहरूले सरकारले हामीलाई के अरे नोकरी जागिर दिने पर्नेमा उल्टा चाहिँ बन्द गर्यो कि एकदम तानाशाही। अनि मलाई कस्तो लाग्छ भने एउटा हर्क साम्पाङको अस्ति काठमाडौँ जानु धेरै क्रेजहरू आयो होइन, त्यो क्रेजहरू देखेर पनि अलिकति डरले हो कि पनि जस्तो लाग्यो क्या मलाई केपी ओलीले चाहिँ। र म चाहिँ के भन्न चाहन्छु भने एमाले काङ्ग्रेसलाई चाहिँ म मुर्दाबादै भन्न चाहन्छु। यो गलत हो, किनभने अहिलेको सिचुएसनमा जेनेरेसनमा हाम्रो एउटा यो सोसल मिडिया भनेको सबसे महत्त्वपूर्ण चिज हो। यसलाई बन्द गर्नु भनेको एकदम तानाशाही हो क्या, तानाशाही एकदम। उहाँले चाहिँ यो गलत चिज गर्नुभयो, यो चाहिँ जसरी पनि उहाँले खोल्नुपर्छ, यस्तो गलत काम गर्नु हुँदैन। उहिले हामीले म सानो सानो हुँदा चाहिँ पञ्चायती काल हामीले पनि भेटेको, पञ्चायती कालमा चाहिँ एकदम तानाशाही थियो, कसैले पनि बोल्नु नपाउने।
हो
एउटा पुलिस गाउँमा आयो भने अहिले त अब के भन्छ तपाईँको अध्यक्षहरू भन्छ होइन, मेयर भन्छ, त्यतिखेर त प्रधान पञ्चहरू भन्थ्यो। यिनीहरूले एउटा पुलिसकोलाई साथमा लिएर हिँड्थ्यो कि अब एउटा गाउँमा आयो भने उसले चाहिँ रिसिभ गर्नु पर्थ्यो। त्यस्तो खालको तानाशाह बनायो क्या अहिले तपाईँको केपी बा र यो मिलिजुली सरकारले चाहिँ। यो चाहिँ नगरौँ, किनभने एउटा यो सोसल मिडिया भनेको अहिले मानौँ होइन, अहिले हामीभन्दा अलिक पुरानो 70 एबभ भएको हाम्रो आमा बुवाहरू पनि त पढ्नु त जान्नुहुन्न नि होइन, टिकटक भनौँ त्यो मोबाइल खेलाएर पनि अहिले तर स्मार्टफोनबाट उहाँले आफ्नो छोराछोरी देश विदेशमा हुनुहुन्छ, उहाँको लागि चाहिँ एउटा मेसेन्जरबाट हेरेर उहाँ बोलिराख्नु भएको छ, त्यो बन्द गरिदिनु भयो, त्यो गलत भयो होइन।
हो
देश विदेशमा जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँले एउटा रिमिटेन्स पठाएर चाहिँ सरकारलाई पालिरहेछ, त्यो उहाँहरूले पठाएको रिमिटेन्समा पनि अहिले बन्द गरिदियो। किन अब ल्यान्डलाइनबाट फोन गर्नु पर्ने धेरै पैसा लाग्छ होइन, आफ्नो आमाहरूलाई बाउलाई आफ्नो फ्यामिलीलाई हेर्नु पाएन उहाँहरूले, अब मेसेन्जरबाट भन्दा सस्तो पनि हुन्थ्यो, बुढाबुढीहरूले पनि उहाँले त्यहाँबाट बोल्नु पाउँथ्यो, आफ्नो छोरा कस्तो छ के गर्दैछ, त्यो पनि एउटा बेन गरेर यो गलत हो।
हो हो
यसलाई चाहिँ के गर्नुपर्छ भने चाँडोभन्दा चाँडो सरकारले चाहिँ यसलाई खोल्नु पर्यो। यो चाहिँ एकदम कालो दिन भइसक्यो, कालो दिन भयो।
है।
यो अहिलेको इतिहासमा यो केपी ओली सरकारले चाहिँ एकदम गलत गरेको मलाई चाहिँ लाग्छ, कालो दिनै भन्न चाहन्छु म चाहिँ। त्यसले गर्दा चाहिँ यस्तो नहोस्, अहिलेको सामाजिक सञ्जाल चाहिँ चाँडोभन्दा चाँडो चाहिँ खोलोस् र हामी पनि यही जबसम्म खोलिँदैन तबसम्म यो विरोध प्रदर्शन सरकार विरुद्ध डेली नै भइरहन्छ। हिजो अलिक कम उपस्थिति थियो, हिजो त्यो विशेष गरेर अब थाहा पनि भएन होला। अब अहिले पनि 4 बजी छ, भोलि चाहिँ मेयर साहबको 1 बजी भन्नुभएको छ होइन, 1 बजी, अहिले चाहिँ हाम्रो 4 बजी छ। त्यसले गर्दा यो तपाईँहरूकै चौथो अङ्कबाट म यही भन्न चाहन्छु, यो गलत चिजलाई चाहिँ गलत नगरौँ, किनभने जसले राम्रो गरेको छ त्यसलाई चाहिँ गर्नु दिनुपर्छ। एउटा अलिकति अहिलेको उसमा युगमा हर्क साम्पाङ, गोपी हमाल र बालेन शाह जस्तोले चाहिँ युवाले यति राम्रो देश र जनताको लागि गर्दै गर्दा चाहिँ उनीहरू चाहिँ के हो अब पछि चाहिँ भोट के अरे भ्रष्टाचार गर्नु पाउँदैन, जित्नु पाइँदैन भनेर चाहिँ यो एउटा मिडियालाई चाहिँ बेन गरेको जस्तो लाग्छ मलाई चाहिँ।
तर पनि केही फरक पर्दैन। यस्तै गर्दा पनि उनीहरू अब धेर छैन, 84मा उनीहरू पत्ता साफै हुने हो। किनभने अहिलेको युवाले बुझिसक्यो, 58 60को यो उयो छैन। अहिलेको युवाहरूले बुझेको छ भोट कसलाई दिनुपर्ने, विकास कसले गरिरहेको छ, त्यो सबले हेरिरहेको छौँ हामी। र हामी भारतीय भूपुले त देखिरहेको छौँ, यत्रो 26-27 वर्ष जागिर खाएर आएको मान्छेले त हामीले हेरिरहेको छौँ भने अहिले त यहाँको जेनेरेसनको बच्चाहरूले त सबले हेरिरहेको छौँ। अब हामी त के पेन्सन आइरहन्छ नि आरामसँग होइन। हामी त के को लागि लागेको छौँ भन्दाखेरि चाहिँ एउटा जसले देशको लागि विकास भिजन छ त्यसको लागि चाहिँ हामी लागेर यो भूपुहरू चाहिँ यसरी उहाँको समर्थन हो होइन। सरकारको विरुद्ध चाहिँ हामी के अरे बरखिलाफ लाग्छौँ नै। र जो हामी मेयर साहबको लाई चाहिँ भन्दा पनि हर्क साम्पाङलाई भन्दा पनि उहाँको जो भिजन छ त्यसलाई चाहिँ हेरेर चाहिँ हामी भूपुहरू चाहिँ एकदम उहाँको उसमा चाहिँ भिजनमा लागेको हो होइन। त्यसले गर्दा चाहिँ उहाँलाई हामी सपोर्ट गर्छौँ नै। र भयो भने सकेसम्म हामी सबैले चाहिँ देशमा उहाँलाई एउटा प्रधानमन्त्री बनायो भने जति पनि यो अहिले भ्रष्टाचारीहरू छ उहाँलाई चाहिँ सखापै पार्नुहुन्छ र सकेसम्म हामीले 84मा उहाँलाई प्रधानमन्त्री पनि बनाउनु पर्छ भन्ने चाहिँ मेरो सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई मेरो हार्दिक अनुरोध गर्दछु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई। अहिले भर्खरै मैले भारतीय भूपू सँग कुराकानी गरिसकेको छु। उहाँहरू आज पनि फर्किँदै हुनुहुन्छ, किन भन्दा चाहिँ अब यो तोकेको समयसम्म चाहिँ काम गर्न पाउनु भएको छैन र सर्दु खर्दुको यो दोभानमा चाहिँ उहाँहरूले इन्टेक तयार गर्ने भनेर पनि जानकारी दिइसक्नु भएको छ। आज चाहिँ ढुङ्गा कलेक्सन गर्नु भएको छ र आज पनि उहाँहरूको काम त देखाउन पाइएन, किनभने ज्येष्ठ नागरिक पार्क र यहाँ चाहिँ अब जुझ्ने भएको कारणले गर्दा पनि अलिक गाह्रो गाह्रो नै हुन्छ र यताको टाइम चाहिँ अलिक लामो भएको कारणले गर्दा अलिकति हामी ढिलो आउँदाखेरि भेटघाट भएन। र अहिलेको समस्या नेपाल सरकारको यो कदम विरुद्धको आन्दोलन, धरान, दमक होइन नेपालैभरि छ र यसमा चाहिँ हाम्रो पनि समर्थन छ, किनभने यो अहिले गणतन्त्र भनिराख्दा बोल्न पाउने अधिकार चाहिँ खोसिएको छ र यो अधिकार चाहिँ फिर्ता हुनुपर्छ भन्ने आन्दोलन विरुद्ध समर्थन। र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि जानकारी दिनुहोला र कमेन्ट गर्नुहोला भन्दै अहिले चाहिँ यहाँ देखिराख्नु भएको छ जाली आइसकेको छ। यहाँ भारतीय भूपू लाहुरेहरूको टिम। अहिले यो हाइड्रो पावर पुनः सञ्चालनमा ल्याउनका लागि
भोक लागिसक्यो उहाँहरूलाई हामी दिउँ, जानुहोस्।
यो ग्याबिङ जाली लाउनको लागि र विशेष गरी यहाँ यो जाली चाहिँ नगरबाट रहेको छ र अन्य काम चाहिँ भारतीय भूपू टिमले नै गर्नुहुनेछ।
लु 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 लास्ट सकिगयो सकिगयो। हो नि त, छोड्ने होइन। अब आखिरी भयो, लु सक्यो। अब दुईटा छ लास्ट। लास्ट आखिरी गोली आखिरी सास तक लड्ता रहूंगा लेकिन मोर्चा नहीं छोडूंगा। यस्तो हुन्छ क्या लाहुरेकोले जोस
लाहुरेहरूको जोसै कडा हो।
भनेको लास्ट गोली लास्ट साससम्म लड्छौँ, तर हामी चाहिँ जमिन छोड्दैनौँ, आफ्नो देशको जमिन भनेको त्यो चाहिँ है नेपाली। आखिरी गोली आखिरी सास तक लड्ता रहूंगा लेकिन मोर्चा नहीं छोडूँ भनेको चाहिँ आफ्नो देशको जमिन। फतेह गरियो, फतेह भनेको चाहिँ फेरि जित गरियो है।
फतेह ल सक्यो।
फतेह, पन्जाबीमा फतेह भन्छ। सत श्री अकाल, वाहेगुरु जी का खालसा वाहेगुरु जी फते भनेको चाहिँ हामीले गोर्खालीले जित्यौँ भनेको त्यो चाहिँ।
फते। ओहो, ल सक्यो अहिलेलाई।
या।
अहिलेको अवस्था यो सर्दु खर्दुको दोभान अहिले बाढी आएको छ, खोला तर्ने त अवस्था छैन र पनि यो इन्टेकसँगै पुनः हाइड्रो पावर सञ्चालनमा ल्याउने प्रयास भइरहेको छ। मेयर हर्क साम्पाङले दिनुभएको जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ। यो दृश्य देखाउँदै आजलाई भने म पनि बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।